सभामा हाम्रो नेतालाई स्वीकार गरी यहाँ पाल्नुहुने सम्पूर्ण उपभोक्ताज्यू तथा दाजुभाइ दिदीबहिनीहरूमा हाम्रो यो अहिलेको युगमा पानीको महत्त्वबारे सबैले बुझिसकेकै कुरा हो। हामीले भन्नै परिराख्ने कुरा जरुरी होइन। यसलाई कसरी राम्रो किसिमले हामीले व्यवस्थापन गर्ने हो, कसरी हुन्छ भन्ने कुरालाई पनि सम्पूर्ण उपभोक्ताज्यूहरूले बुझिकन यो समस्यालाई कसरी समाधानका बाटा हुन् भन्ने कुरालाई महत्त्व दिनुहोला। र हामीबाट यो चाहिने मतलब खानेपानीलाई स्वस्थ र सफा शुद्धता कसरी गर्न सकिन्छ भन्नेतिर हामी पनि लागिपरेकै छौँ। अब हुनसक्छ हामीबाट हुने माथिल्लो निकायसम्म हामीले पहल गर्ने काम हामीले पहल आफ्नो हातले भए गरे अनुसार सक्दो प्रयास गरिराखेकै छौँ। यस कुरालाई हजुरहरू सबै उपभोक्ताज्यू, सबै बुद्धिमानी अनि सबै बुद्धिजीवी, शिक्षित सबै कुराहरू हजुरहरू उपभोक्ताहरू सम्पूर्ण हुनुहुन्छ नै। त्यो भएको कारणले यसमा सोच विचार गरिकन हाम्रो यो सातौँ साधारण सभामा हजुरहरूले दिएका सुझाव सल्लाह अनुसार नै हामी अगाडि चाहिने बढ्नेछौँ भन्दै सम्पूर्ण सदस्यज्यूहरूलाई हाम्रो यो भगतपुर खानेपानी उपभोक्ता समितिको तर्फबाट र म दानसिंह खडायतको तर्फबाट सम्पूर्ण श्रोताहरूलाई, म उपस्थित हुनुभएका सम्पूर्ण उपभोक्ताज्यूहरूलाई नमस्कार गर्दै, नमन गर्दै बिदा हुन्छु। धन्यवाद।
म राधाकृष्ण पन्त, खानेपानी तथा ढल व्यवस्थापन कार्यालय कञ्चनपुरमा हाल इन्जिनियरको रूपमा कार्यरत छु। आज यस निम्बुखेडा खानेपानी उपभोक्ता समितिको सातौँ साधारण सभामा अतिथिको रूपमा यहाँ उपस्थित छु। यस निम्बुखेडा खानेपानी तथा उपभोक्ता समितिले हालसम्म चाहिँ 7 वर्ष बितिसक्दासम्म जे होस् थुप्रै उपलब्धिहरू गरेको मान्नुपर्छ। करिब 1000 प्लस होइन, 1100 समथिङ उपभोक्ताहरू चाहिँ यस खानेपानीबाट चाहिँ लाभान्वित हुनुभएको छ।
1100।
त्यो एउटा उपलब्धि मान्नुपर्छ। यहाँ चाहिँ यस समिति बापत विभिन्न निकायबाट, प्रदेश लगायत सङ्घीय सरकारबाट चाहिँ विभिन्न संरचनाहरू चाहिँ बनिसकेका छन्। 450 क्युमेकको चाहिँ ओभरहेड ट्याङ्की लगायत एउटा प्रेसर फिल्टर पनि जडान भइसकेको छ। त्यसमा पनि अब सफ्टनरहरू अलिकति जोड्नुपर्ने, यो क्याल्सियमको चाहिँ मात्रा बढी भएको भन्ने गुनासो आएको हुनाले एउटा सफ्टनरको चाहिँ आवश्यकता देखिन्छ। अब त्यसको लागि अझै पानी परीक्षण हाम्रो प्रयोगशाला छ धनगढीमा, त्यहाँ गएर जाँच गर्दा अब के के आवश्यक पर्छ त्यो अनुसार चाहिँ अब भावी उसमा चाहिँ अबको योजना चाहिँ हाम्रो उपभोक्ता समितिको चाहिँ ती माग गर्ने हुनेछ भने हामीले पनि माथि हामीले भ्याएसम्म चाहिँ माग गर्नेछौँ। ढल व्यवस्थापन कार्यालयको रूपमा रहेको छ। हाल पनि यस आयोजनामा चाहिँ हामीले केही संरचनाहरू बनाउने भनेर जो गुनासो सरहरूको छ, जहाँसम्म लाग्छ क्याल्सियमको गुनासो भनेको चाहिँ तराईमा नहुने भन्ने छैन। सम्पूर्ण आयोजनाहरूमा चाहिँ क्याल्सियमको समस्या, जो तपाईँको त्यहाँ सेतो पानी सेतो चाहिँ जमेको जो देख्नुहुन्छ त्यो चाहिँ क्याल्सियमले गर्दा हो। त्यो केही मात्रामा चाहिँ पानीमा हुनु पनि पर्छ, त्यो हुँदै पुरै हटाउनुपर्छ भन्ने चाहिँ होइन। 250 मिलिग्राम 1 लिटरमा चाहिँ हुँदा स्वास्थ्यको लागि पनि राम्रो हो, तर त्योभन्दा अलिक बढी चाहिँ भेटिया हुन्छ धेरैजसो खानेपानीहरूमा चाहिँ। त्यो समस्यालाई चाहिँ समाधान गर्नुको लागि चाहिँ हाम्रो ट्रिटमेन्ट प्लान्टहरू हुन्छ। ट्रिटमेन्ट प्लान्ट भन्दा पनि सफ्टनर, एउटा सफ्टनर, त्यो ट्रिटमेन्ट प्लान्टकै एउटा पार्ट चाहिँ सफ्टनर भन्ने हुन्छ। सफ्टनरले के गर्छ भने त्यसको चाहिँ लिमिटलाई घटाइदिन्छ। जो अहिले 500-600 ppm जति चाहिँ यहाँ क्याल्सियम भेटिया छ नर्मली धेरै जसो तराईको ठाउँहरूमा, अब त्यसलाई चाहिँ घटाउनुको लागि एउटा सफ्टनर इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो इन्स्टलको लागि अब पर्याप्त बजेट अहिले यो निम्बुखेडा खानेपानी आयोजना भनेर छुट्टै बजेट चाहिँ हाम्रो अफिसबाट पनि छैन, तर एउटा डल्लो बजेटबाट चाहिँ हामीले गर्ने भनेर चाहिँ सहकार्य भइरहेको थियो। यहाँ डिपिआरको लागि हामीले मान्छे पनि पठाएको थियौँ। त्यो जस एक चरणको स्टडी चाहिँ भइसकेको थियो।
तर यो जेनजी आन्दोलनका कारण चाहिँ पछि बजेट चाहिँ सबै पूर्ण रूपमा रोक्का भएको हुनाले चाहिँ अहिले नै चाहिँ हामी कार्यान्वयन गर्न चाहिँ सक्ने अवस्थामा छैनौँ। यदि बजेट फुकुवा हुने हो भने चाहिँ एक स्टेजको चाहिँ हामीले सम्पन्न उपाध्यक्षज्यू अध्यक्षज्यूहरूसँग कुरा भइसकेको छ। त्यही भन्दै जे होस् यो निम्बुखेडा खानेपानी आयोजनाको चाहिँ उत्तर उत्तर प्रगतिको कामना गर्दै हजुरहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।
शुल्क घटाउने कुराहरूमा म सामान्य तपाईँहरूसँग एउटा कुरा भन्छु। यो कुरा विगतमा भन्नुपर्ने हो, मैले धेरै बोल्ने बानी नभएको हुनाले नबोल्ने, आज पनि नबोलौँ भन्ने लागेको थियो। यो पोइन्ट आयो भने बोल्नु पर्यो। पहिला कुरो त यो भवनको जमिन छ, जमिन हाम्रो छैन, यो खानेपानीको होइन, यो नगर विकास समितिको हो। उसले यो योजना सञ्चालन गर्न मात्र दिएको, यसको स्वामित्व उसैसँग छ। वास्तवमा यदि राम्रो मेयर भयो भने अहिले कानुनले पनि मेयरलाई मतलब यसको अध्यक्ष भन्ने व्यवस्था गरिरहेको छ। उसले दिइहाल्यो भने यसको शुल्क लाग्यो भने तपाईँहरूले कहाँबाट पैसा तिर्ने? अरू विगतमा मतलब अरू छिमेकी मतलब खानेपानीका मान्छेले आफ्नो जग्गामा बनाएका छन्, यो अर्काको जग्गा छ। यो तपाईँहरू सबैले बुझिराख्नुहोस्। भोलि गएर खानेपानीसँग अलिकति पैसा भएन भने यदि जग्गा दिइहाल्यो भने पनि मालबाट रजिस्ट्रेसन आफ्नो नाउँमा राख्न त शुल्क लाग्ला कि नलाग्ला? तपाईँसँग त्यसो पैसा खाने योजना पर्नलाई त 12 बजेको थियो मतलब कि 1-1% जम्मा गर्न त। तपाईँहरू गम्भीर भएर बुझ्नुहोस्, योजना मतलब कि यो तपाईँहरूसँग सम्पूर्ण भएको छैन। त्यसो भयो भने 1-1 रुपियाँ मतलब कि जम्मा गऱ्यो भने, बल्कि यो पैसा छ भने पैसामा मतलब कि त्यो मतलब खातामा छ भने त्यो मुद्दती खातामा राख्नुहोस्। यो पैसा 1-1.5 करोड रुपियाँ यो खानेपानीसँग पैसा बचत भएन भने यो सम्पत्ति तपाईँहरूको हुने छैन, यो खानेपानी तपाईँको हुनैवाला छैन, यो बुझिरहेका हुन्छ। अहिले अध्यक्ष पहिले हुने व्यवस्था हो, अहिले पोहोर साल परार सालदेखि नगरको मतलब कि मेयरै अध्यक्ष हुने व्यवस्था छ। यदि गतिलो मेयर आयो भने उसले तपाईँहरूलाई दिइहाल्यो मतलब भने मालमा रजिस्ट्रेसन तपाईँको नाउँमा पार्नलाई पनि शुल्क लाग्ने हो, निःशुल्क मतलब कि मालले छोड्दैन। जग्गा उसले फेरि दिइहाल्यो भने पनि, तर शुल्क जग्गाको पनि लिन सक्छ, तर पैसा सम्पत्तिसँग हुनु पऱ्यो। त्यो हुनका निमित्त अहिलेदेखि मतलब कि पैसा जम्मा भयो भने, पैसा कोष भयो भने, बल्कि त्यो पैसालाई मतलब कि बचत खातामा भन्दा मुद्दती खातामा राख्यो भने ब्याज पनि बढ्छ, अलिक कोष बढ्छ। किन आम्दानी यसको बढाउँ भनेर राखेको हो। त्यसमा मतलब कि सहकारीको पसल खोल्ला, सहकारी खोल्ला भने मैले पहिले सोचेको थिएँ, यो भवन कहिले धामीजीको हो, कहिले मायाको हो भनेर मतलब कि प्रचारबाजी गरिदिने। त्यो समिति मतलब कि मान्छे को हो के हो भनेर तपाईँहरूले बुझिहाल्नुहुन्छ। भन्ने खोजेको यो निम्बुखेडाका मान्छेहरू काम अर्काको आफ्नो बाहेक अरूलाई सेवा गर्नै नचाहिने। त्यसो भएको पनि आम्दानी भइरहनु पऱ्यो। यो कुरा यो त्यसै सामान्य भयो होइन यो ठाउँ। अब त्यतिखेर मतलब कि त्यसलाई यो जग्गा मतलब खानेपानीले एउटा चिठी लेखेर हामी खानेपानी बनाउँदैछौँ, त्यहाँ हामीलाई जग्गा उपलब्ध गराउँदै चिठी लेखिदियो। तर त्यतिखेरका नगर विकास समितिका कर्मचारी समितिको मान्छे अलिकति भन्या मान्ने हुनाले उसले एउटा चिठी लेखिदियो, यो स्वामित्व हाम्रो नम्बर रहेछ, खानेपानी योजना बनाउनु भनेर दियो। त्यो योजनाको चिठी आधारले योजना परेको, यसरी बुझ्नु पऱ्यो कि तपाईँहरूले। छौँ अर्काको भयो भने भोलि गएर खतरामा पर्छ। सबैले मतलब यो योजना हो कि यो मेरो मात्र होइन, यो अहिले भएको समितिको मात्र होइन, भोलि आउनु पर्ने समिति पनि त्यही हो पोजिसन।
यसको अर्थ हुन्छ पृथ्वीमा पनि रस होस्, अन्तरिक्षमा पनि रस होस्, वनस्पतिमा पनि रस होस् र औषधिमा पनि रस होस्। त्यो रसको एउटै उद्देश्य हो पानी। पानी बिना हामी जीवनको कल्पना पनि गर्न सक्दैनौँ। हाम्रो शरीरमा 70% भन्दा बढी पानी रहेको छ। जुन पानी प्रदूषित भएमा सोझै सिधै हाम्रो शरीरमा रोग पस्न जान्छ। हामीले यो कञ्चनपुरमा 2038 साल 39 सालतिर यो सिद्धिनाथ विज्ञान क्याम्पसमा पढ्ने बेलामा केवल एउटा सहरको खानेपानी ट्याङ्की थियो। आज आएर हरेक टोल हरेक समुदायमा ओभर ट्याङ्कबाट हामीलाई सफा शुद्ध पानी उपलब्ध गराउनु हुने अग्रजहरूले जति दुःख पाए त्यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्दछु। सहरमा जबसम्म
खानेपानी विषयमा भन्छु, खानेपानी बिहानदेखि 24 घन्टा हामीले एकदम राम्रो र सुचारू रूपले पाइरहेका हुनाले सबभन्दा पहिले यो समितिलाई म धन्यवाद दिन चाहन्छु। मुद्दती खातामा हाम्रो पैसा पनि छ, पैसा पनि उठिरहेका हुनाले म एउटा सुझाव दिन चाहन्छु। अहिलेसम्म 10 युनिटको 150 रुपियाँ थियो भने अब साधारण गरिब जनताहरूलाई सरल हुनको लागि 10 युनिटको 100 रुपियाँ राख्नु मात्रै साधारण सभा र यहाँका कर्मचारी संस्थालाई अनुरोध गर्न चाहन्छु। यो प्रस्ताव मेरो चाहिँ स्वीकृति गरिदिनु हुन सबैलाई अनुरोध गर्दछु भन्दै म आफ्नो शब्द त्यहीँ। धन्यवाद।
तर यो भएन कि बन्द सत्र मनायो हुन कि यो कुरा जहिले पनि बन्द सत्र भनेको फाइनेन्सियल।